जय श्री राधे। आउनुस्, आज हामी फेरि श्री बराह ज्योतिष सेवा युट्युब च्यानलको माध्यमबाट अङ्कशास्त्रको विषयमा चर्चा गर्ने क्रममा आज हामी मूलाङ्क 2 लिएर उपस्थित भइसकेका छौँ। साथीहरू, तपाईहरूमध्ये पनि कसैको 2, 11, 20 त्यसैगरी 29 तारिख या गतेमा जन्म भएको छ भने तपाईहरूको लागि पनि यो भिडियो विशेष हुनेवाला छ, किनकि तपाईहरू सबैको मूलाङ्क 2 हुन जान्छ। 2 अर्थात् अङ्क ज्योतिषमा चन्द्रमा यानि कि 2 अङ्कलाई नेतृत्व गर्ने ग्रह चन्द्रमा रहेको छ। त काहीँ न काहीँ मूलाङ्क 2 हुने व्यक्तिलाई चन्द्रमाले अधीन गरेको हुन्छ। चन्द्रमा जस्तो स्वभाव प्रकृति काहीँ न काहीँ देख्न सकिन्छ। जस्तै कि चन्द्रमाले, हामी सबैलाई ज्ञान भएकै कुरा हो, चन्द्रमाले 2 दिन सवा 2 दिनमा आफ्नो राशिहरूलाई चाहिँ परिवर्तन गर्ने काम गर्दछ। त्यसै गरी यस्ता व्यक्तिहरूले पनि आफ्नो स्वभावलाई 2 दिनमा 3 दिनमा सवा 2 दिनमा परिवर्तन गरिराख्ने देखिन्छन्। तपाईहरूले पनि देख्नुभएको छ होला, आफ्ना आफन्त इष्टमित्र या साथीहरू कसै कसैको यस्तो स्वभाव रहन्छ कि 2 दिनसम्म अत्यन्त सुखी दुखी, फेरि 2 दिनमा फेरि अर्कै प्रकृति, फेरि 2 दिनमा अर्कै प्रकृति, हरेकपल्ट भेट्दा बेग्ला बेग्लै खालको स्वभाव देख्नुभएको छ होला। उहाँहरूको पनि पक्कै पनि मूलाङ्क 2 छ होला। त्यसैले चन्द्रमाको प्रभावले यस्तो प्रभाव उहाँहरूमा देखिएको हुन सक्छ। त्यसैगरी चन्द्रमा जलीय ग्रह भएको हुनाले चन्द्रमाको नेतृत्व त्यस व्यक्तिमा हुने भएकोले चन्द्रमा जस्तो स्वभाव अर्थात् चिसोपन, शान्त स्वभाव अत्यन्त धेरै देखिन्छ यस्ता व्यक्तिहरूमा। त्यसैगरी फेरि आकर्षण, चन्द्रमा अत्यन्त सुन्दर ग्रह, ग्रहहरूमध्ये सुन्दर ग्रह भएको हुनाले व्यक्ति सौन्दर्यताले परिपूर्ण हुन्छ। व्यक्तिहरूलाई चाहिँ आकर्षण गर्न सक्ने क्षमता यस्ता व्यक्तिहरूमा हुन्छ। त्यसैगरी बोलीको पनि अत्यन्त प्रभाव, कसैलाई अर्को व्यक्तिलाई या व्यक्ति समूहलाई इम्प्रेस गरेर आफ्नो वशमा गर्न सक्ने शक्ति पनि यस्ता व्यक्तिहरूमा रहेका हुन्छन्। चन्द्रमा चाहिँ जलीय ग्रह शान्त स्वभावको शीतल प्रवृत्तिको भएको हुनाले यस्ता व्यक्तिहरू पनि अत्यन्त शीतल, बिस्तारै सोच्ने, हतार नगरिकन हुने गर्छन्। तर कहिलेकाहीँ यही कारणले गर्दा व्यक्तिहरूलाई अत्यन्त आलसी अथवा थोरै चिसोमा पनि अत्यन्त छिट्टै चिसो लाग्ने, निमोनिया आदिका रोगहरू हुन सक्ने सम्भावना पनि बढिरहन्छ चन्द्रमाका कारणले गर्दाखेरि। त्यसैगरी साथीहरू, यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो करियरलाई बनाउनलाई चाहिँ डाक्टरी पेसा अथवा नर्सको अथवा ज्योतिष आदि विषयमा जो चाहिँ बोलेर अर्कालाई सम्झाउने अथवा इम्प्रेस गर्न सक्ने खालका क्षेत्रहरू हुन्छन्, त्यस्तोमा आफ्नो करियर बनाउन सक्नुहुन्छ। तर कहिलेकाहीँ अरूले भनेका सानाभन्दा साना कुराहरूले पनि दुखी भएर एकान्तमा बसेर आफूलाई डिप्रेसनमा लान सक्ने खालका गुण पनि यस्ता व्यक्तिहरूमा रहेका हुन्छन्। तसर्थ हामीले चाहिँ त्यस्ता खालका गुणहरू कसैमा आफन्तमा देख्यौँ भनेदेखि उनीहरूलाई हामीले सम्झाएर बुझाएर ती चिन्ता र शोकहरूबाट बाहिर निकाल्ने प्रयास गर्नुपर्ने हुन्छ। त्यसैगरी अन्य जस्तै कि कलाकारिता, आर्टिस्टहरू, डिजाइनिङहरू अथवा गायन कलाहरूमा, यस्ता क्षेत्रहरूमा पनि यस्ता व्यक्तिहरू यानि कि मूलाङ्क 2 हुने व्यक्तिहरू सफल भएको देख्न सकिन्छ। यस्ता व्यक्तिहरूलाई शुभ रहेका अङ्कहरू अर्थात् साथी मित्रता, व्यापार बिजनेस गर्नका लागि चाहिँ कस्ता व्यक्तिसँग गर्ने त, हाम्रा लागि शुभ अङ्कहरू कस्ता रहेका छन् त भनेर बुझ्नका लागि 1, 10, 9, 28 आदि मूलाङ्क भएका व्यक्तिहरूसँग यी व्यक्तिहरूको मित्रता अत्यन्त राम्रो हुन सक्छ। अथवा कुनै पनि कार्यहरू यदि तपाईहरू पनि साझेदारीमा गर्न चाहनुहुन्छ भने यी व्यक्तिहरूसँग गर्न सक्नुहुन्छ। अथवा तपाईँका वर्षका यी वर्षहरू चाहिँ तपाईँका लागि शुभ रहेका छन्, यी दिन गते तारिखहरू तपाईँका लागि शुभ रहेका छन्। त्यसैगरी 4 र 8 मूलाङ्क हुने व्यक्तिहरूसँग अत्यन्त सावधान रहनुपर्ने आवश्यकता देखिन्छ, किनकि यी चाहिँ तपाईका मूलाङ्कका विपरीत अङ्कहरू रहेका छन्, यानि कि शत्रु अङ्कहरू रहेका छन्। त्यही भएर 4 र 8 मूलाङ्क हुने व्यक्तिहरूसँग कुनै पनि कार्यहरू मिलेर साझेदारीमा, पार्टनरसिपमा नगर्नुहोला। त्यसै गरी तपाईका लागि सबैभन्दा राम्रो रङ चाहिँ सेतो रहेको छ अथवा शुभ रङ भन्नाले सेतो अथवा खैरो अथवा सामान्य रङहरू चाहिँ जस्तै रातो पनि हुनसक्छ, तीभन्दा अन्य रङहरू त्यति शुभ मानिँदैनन्। हस् त, आजको यो मूलाङ्क २ सम्बन्धी जानकारी यति नै। फेरि हामी अर्को भिडियोमा यसै गरी अन्य जानकारीहरू लिएर उपस्थित हुनेछौँ। जय श्री राधे राधे।